नेप्सेमा सूचीकृत 18 कम्पनीहरूले 3 अर्ब बराबरको साधारण सेयर निष्कासन गर्ने भएका छन्। 18 कम्पनी मध्ये 13वटा भने जलविद्युत कम्पनी रहेका छन्। यी सबै कम्पनीहरूले कुल 3 अर्ब 16 करोड 5 लाख 65 हजार 100 रुपैयाँ बराबरको 3 करोड 60 लाख 5 हजार 651 किता सेयर निष्कासन गर्न लागेका हुन्। आइपिओ निष्कासन गर्न लागेका 18 कम्पनी मध्ये सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 60 करोड रुपैयाँ बराबरको 1 करोड 60 लाख किता सेयर रहेको छ भने सबैभन्दा थोरै गर्जाङ हाइड्रो पावरले स्थानीयलाई जारी गर्न लागेको 2 करोड बराबरको 2 लाख किता सेयर रहेको छ। त्यस्तै 13 जलविद्युत कम्पनी मध्ये 3 कम्पनीले स्थानीयका लागि आइपिओ निष्कासन गर्दैछन्। आइपिओ जारी गर्न लागेका कम्पनीहरूमा सिंगाती हाइड्रोले 43,40,000, युनाइटेड इदी हाइड्रोले 10,50,000, लिबर्टी इनर्जीले 37,50,000, ग्रिन लाइफले 34,96,400, माउन्टेन इनर्जीले 39,36,054, भैरव कुण्डले 25,33,280 किता आइपिओ निष्कासन गर्दैछन्। भैरव कुण्डले स्थानीयका लागि पनि छुट्टै 6,50,000 किता आइपिओ निष्कासन गर्दैछ। त्यस्तै रुरु जलविद्युत आयोजनाले स्थानीयका लागि 4,07,750 किता, शुभम पावरले 5,80,580 किता, सयपत्री हाइड्रोले 3 लाख किता, मैलुङ खोला जलविद्युतले 7,36,283 किता, लाफिङ पावरले स्थानीयलाई 9,78,000 किता आइपिओ जारी गर्दैछ। त्यस्तै सिडिबी हाइड्रोले 22,89,300 किता र गजाङ उपत्यका हाइड्रोले स्थानीयका लागि 2 लाख किता आइपिओ निष्कासन गर्दैछ। यसैगरी अन्य कम्पनीहरूमा 13 हाइड्रो कम्पनी बाहेक अन्य 5 कम्पनी पनि आइपिओ जारी गर्ने तर्खरमा लागेका छन्। 18 कम्पनी मध्येकै सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 60 करोड रुपैयाँ बराबरको 1 करोड 60 लाख किता सेयर आइपिओ जारी गर्दैछ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले 33,98,046 किता आइपिओ जारी गर्दैछ। उता इमाजिङ नेपालले 5 लाख किता र सिबिआइएल क्यापिटलले 3 लाख किता आइपिओ जारी गर्न लाग्दैछन्। त्यस्तै युनिक हेडल कम्पनीले स्थानीयका लागि 5,50,000 किता आइपिओ जारी गर्ने तयारी गरेको छ।